चाहिँ ह्याप्पी बर्थडे सुनाउँछु, किनभने कतिजना साथीहरू चाहिँ आमासँग बस्नु भएको छ भनेर, आमालाई निन्द्रा लाग्यो अरे भनेर सुभाष नेपालीजी भन्नुहुन्छ। ल 10 बज्न लागेको भएर अब सुनाउँछु ह्याप्पी बर्थडे। मैले ह्याप्पी बर्थडेको लागि चाहिँ मेरो एकजना साथीले ब्युटिफुल ब्याकग्राउन्ड स्कोर बनाइदिनु भएको थियो, सम्यक महर्जनले, त्यो सँगै सुनाउनु पर्ला जस्तो लाग्यो। Happy birthday. एकजना साथीको डाटा सकिन लागेको छ र म सुरु गरिहालेँ कविता। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। तिमी जन्मिनुभन्दा धेरै अघि हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रो घरभरिका सबैले आत्तिँदै आफ्नो टाउको छोपेका थिए। मैले आत्तिँदै आफ्नो पेट छोपेकी थिएँ, किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनथ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा, अहिले तिमी यति ठुलो भएको छौ, तिमीले जिन्दगीभरि कहिल्यै पनि आफ्नो टाउको छोपेर हिँड्नु नपरोस्। Happy birthday. परालै परालले भरिएको, पराल नै परालले भरिएको गोरु गाडामा चढेर अस्पताल जाँदै गर्दा सुकेको परालमाथि जन्मिएको हो तिमी। परालै पराल भएको गोरु गाडामा चढेर अस्पताल जाँदै गर्दा सुकेको परालमाथि नै जन्मिएको हो तिमी। तर तिमीले देखेका हरिया सपनाहरू कहिल्यै सुकेर नजाउन्। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। म मामा घर जाँदा तिम्रो मामाहरूले दिएको बाटो खर्च बाटोमै खर्चै नगरिकन जोगाएर ल्याउँथेँ, खुत्रुके भर्थेँ। दसैँमा मान्छेले ल्याएको कोसेली चिनी बेचेर त्यो पैसा खुत्रुके भर्थेँ। यो त्यही खुत्रुके फुटाएर मैले तिमी स्कुल जाने पहिलो पोसाक किनेकी थिएँ। तिमीले पनि त आफ्नो खुत्रुके भरेको छौ, रहरको खुत्रुके, स्कुलबाट सिकेको खुत्रुके, जिन्दगीबाट भरेको खुत्रुके। तिमीले आफ्नो खुत्रुके कहिल्यै फुटाउनु नपरोस्। ह्याप्पी बर्थडे मेरो छोरा। अनि मेरो छोरा, तिमीले आफ्नो जिन्दगीमा एउटा यस्तो साथी भेट्नु, तिमीले आफ्नो जिन्दगीमा एउटा यस्तो साथी भेट्नु जोसँग हुँदा तिमीलाई आफू त्यति नै सुरक्षित भएको महसुस होस् जति सुरक्षित तिमी मेरो पेटभित्र हुँदा थियौ। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले सोध्छिन्, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ? त्यतिखेर मेरा ओठले तिमीलाई सम्झिन्छन्। बिहान बेलुकी गाई दुहुन बस्दा, म बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर दौडिँदै दौडिँदै आउँदैन त्यो सानो मान्छे, तर त्यो गाईको सानो बाछोले चप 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 गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा, अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुगाले आधा अम्बा खाएर आधा झार्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुगाले आधा अम्बा खाएर आधा झार्छ। सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको टुक्रा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो घर अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि, हाम्रो घर अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाहरूले सम्झिन्छन् तिमीलाई। तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर मभन्दा राम्ररी आँखा देख्नेहरूले भनिदिएपछि मेरा आँखाहरूले तिमीलाई सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन सम्झ त, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन जराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियो, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियो, अहिले त्यो खम्बा बुढो भएको छ। त्यो रोगी बुढो खम्बाले आफ्ना दुखिरहने घुँडा खोच्याउनाले गर्दा आजभोलि हाम्रो घर ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग पो लड्न खोज्दा समाउने लट्ठी छ, हाम्रो घरसँग छैन। एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। हरेक शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ, आजभोलि म त्यही गुन्द्रीमा धान सुकाउँछु। त्यो सुकेको धान बोरामा उठाउँदा त्यो बोराको कलिलो घाँटी म ठ्याक्कै तिम्रै घाँटी जस्तो देख्छु। त्यो बोराको कलिलो घाँटीले भोकको मुख लगाएर मेरो मुखतिर हेरिरहन्छ अनि डराउँदै डराउँदै बोराको घाँटीलाई डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खैकुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छे। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई खै कुनी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। तिमी त यतिका धेरै पढेको छौ मेरो छोरा। बिहान बिहान आँगन बढार्दै गर्दा म कुचोको टुप्पो देख्छु अनि तिम्रो चिउँडोको टुप्पो सम्झिन्छु। म बिहान बिहान आँगन बढार्न खोज्दा कुचोको टुप्पो देख्छु अनि तिम्रो चिउँडोको टुप्पो सम्झिन्छु अनि कुचोको टुप्पो भाँचिरहन्छु। म हरेक बिहान तिम्रो चिउँडो सम्झिएर त्यो कुचोको टुप्पोलाई कतिचोटि भाँच्छु त्यति गन्न सक्छ होइन, यतिका धेरै पढेको मेरो छोरा। बाख्राका पाठाहरूलाई दुध खुवाउन लाँदा बाख्राको पाठाको कानको लोती देख्छु र तिम्रो कानको लोती सम्झिन्छु र बाख्राका पाठाहरूलाई सुमसुम्याइरहन्छु। म हरेक दिन ती पाठाहरूलाई कतिचोटि सुमसुम्याउँछु त्यति गन्न सक्छ होइन, यतिका धेरै पढेको मेरो छोरा। मेरा यी चाउरिएका गालाहरूमा बाङ्गा अक्षरहरू छन्। ती अक्षरलाई बाङ्गो डिका दिएर तिम्रै बारेमा एउटा कविता पनि लेखिएको छ। तिम्रो कविता हो, त्यति पढ्न सक्छ होइन, यतिका धेरै पढेको मेरो छोरा। मकैको कुटी काटिरहँदा तिमीलाई नै सम्झिन्छु। ती मकैका लामा छोटा टुक्राहरूले डुँडको पानीमा तैरिएर तिम्रै बारेमा लामा छोटा कथाहरू लेखेका छन्। कथाहरू पढ्न सक्छौ होइन, यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। छोरा, म हरेक राति बाती काटिरहन्छु। म हरेक राति बाती काटिरहन्छु। मेरो यो अन्जुलीमा आफ्नै औँलाहरूले वरिपरिबाट घेरेर राखेको यो कपास मलाई मै जस्तो लाग्छ। अनि यो कपासबाट अलिअलि गर्दै बिस्तारै टाढा गइरहेको यो धागो मलाई तिमी जस्तो लाग्छ। यो धागोलाई 5 फन्का घुमाएर जब चुड्न खोज्छु तब मेरो मबाट चुडिएको तिम्रो नाभि सम्झिन्छु। मन कुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु। धागो चुडिरहन्छ, म तिमीलाई सम्झिरहन्छु। अब मेरो पाठो घर छैन, म माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, म माउ जिउँदैछु। पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। पाठे घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। म छु जस्तो लागेको दिन, म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। सर्पले काँचुलीलाई बिर्सिन्छ, म तिमीलाई सम्झिन्छु। काँचुलीले सर्पलाई सम्झिन्छ, म तिमीलाई सम्झिन्छु। मैले आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु, आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?
Bidrohi Media. Subscribe for unique content.